अझ यो तपाईँको चाहिँ कतिपय ठाउँमा यो मामाको के अरे फुपू चेलाहरू होइन, त्यो चल्ने त्यो चलन चाहिँ कसरी सुरुवात हुँदै गयो तपाईँको है?
ल, संसारभरि सुरु सुरुमा आदिवासीले गर्ने त्यही हो, किनभने उसको कम्युनिटी थोरै हुन्छ।
ए थोरै भयो, टाढा टाढा जान नसकिने भयो।
अनि गौतम बुद्ध त के हो, त्यो त दिदीभाइको सन्तान हो नि,
ए
बहिनीहरूलाई राखेर त्यसबाट जन्मिएकोहरू शाक्यहरू।
ए
अहिले पनि दक्षिण भारतमा बाहुनहरूले आफ्नै छोरी बिहा गर्छ, बहिनी बिहा गर्छ, होइन?
हजुर हो हो।
अब तर गोत्र फरक हुनु पर्यो।
ए
हाम्रो चाहिँ तामाङको चाहिँ दाजुबहिनीको कुरो होइन क्या, गोत्रको कुरो हो। हामी लामा गोत्रको भयौँ भने 5 दाजुभाइ।
हजुर हो,
अब कल्चर गोत्रको चाहिँ मोक्तानहरू भए, होइन? सांस्कृतिक गोत्रको मोक्तान, ठोकर,
त्यो त मिलेन
यी दुईवटा त अलग गोत्र भयो नि त। मेरो बहिनी मोक्तानमा गएपछि त अलग गोत्रमा गयो नि, ऊबाट जन्मिएको छोरी होस् छोरा होस्
गयो, यता बिहे गर्न मिल्यो भन्ने कुरा।
होइन, ऊ ब्लडै फरक भयो नि, गोत्रै फरक भएन, दुई गोत्रको बिचमा त भयो नि त।
हजुर हजुर
हामी 5 दाजुभाइ पो एउटै गोत्र भएर भएन।
एकदमै हो।
तर मेरो बहिनी त
अर्को गोत्रमा गयो, तर जेनेटिक हिसाबले अलिक साइन्टिफिकली फरक नपर्ला।
गइसक्यो, अनि हुँदैन, फरक हुँदैन। किनभने मेरो बहिनी चाहिँ ऊ धरती हो,
हजुर
ऊ बिउ होइन नि। बारीमा मकै रोप्यो भने मकै आउँछ नि, होइन?
एकदमै।
मलजल।
जग्गाको काम त उमार्ने काम, वातावरणको काम चाहिँ गर्ने।
त्यसैले यो संसारमा पुरुष प्रधान हुनुको एउटा कारण के छ भने ऊ बिउ हो नि।
हजुर
मेरो बहिनी नाताले बहिनी भए पनि ऊ त्यसको रक्तको ऊ होइन, रगत त मेरो हो नि बहिनी त।
हजुर हो,
तर बहिनीले जन्मको सन्तान कसको?
अर्कैको चाहिँ होइन बिउ अर्कै भयो नि त,
अनि त्यसलाई चाहिँ यता ल्याउँदाखेरि
भित्र त्यति खासै फरक पर्दैन।
होइन, त्यो पहिला त्यो कल्चर भयो, अब अहिले त त्यस्तो भेटाउनै गाह्रो भयो, टाढा हुँदै गयो, आफै भयो, किन अन्तर्राष्ट्रिय हुँदै गइसक्यो होइन।
टाढा जहाँ पनि बिहे गर्ने भयो नि त अहिले, हो ग्लोबलाइजेसनले गर्दा।
हाम्रै छोराछोरीले अङ्ग्रेजको छोरी ल्याउँछ, हाम्रै छोरीहरू कालेसँग गइसक्यो होइन।
हजुर हो, सामाजिक सञ्जालमा कति देख्छौँ हामी, हो नि।
हिजो यो कुरो तामाङको मात्रै होइन, नेवारकै के गर्ने भने 4-5 पुस्ता पछाडि दाजुभाइकै नाता नातिनीको बिचमा बिहा हुने।
ए
नेवारकै हाम्रै यहीँ राईहरूको बिचमा पनि 5-6 पुस्ता पछाडि अहिले पनि बिहा हुन्छ।
हजुर हो,
पाछा भनेको वंश छुट्याउँछ,
ए त्यो छुटेपछि पछि पनि त्यो चाहिँ अब छोराछोरीहरू बिहे गर्न मिल्यो।
हुन्छ। बाजेले हेर्नुहुन्न भन्ने छ, बाजेले नहेरेपछि चल्यो भन्ने पनि छ।
ए चल्यो
अब चिनमा चाहिँ 3 पुस्तामै रहेछ, गाँसी भन्ने एउटा जातिको
तिन पुस्तामै पनातीहरू चाहिँ बिहे गर्न मिल्यो लगभग लगभग।
मिल्यो, त्यो चाहिँ दाजुभाइकै बिचमा।
हजुर हो,
अहिले दक्षिण भारतमा के छ भने बाहुनहरूको दाजुबहिनीको बिचमा बिहा गर्छ,
गर्छन्।
यहाँका बाहुनले हुँदैन भन्छ होइन।
हजुर हो, घोर विरोधी छन् नि त्यसमा त
तर दक्षिण भारतमा के गर्छ, दाजुबहिनीकै बिचमा बिहा गर्छ।
बिहे गर्छ।
अब मुसलमानमा पनि दुध बारेर सबै मुसलमानले गर्दैन, एक थरीहरूले चाहिँ त्यो गर्छ।
हजुर हो, ए गरिरहेछ।
त्यसैले यो
जेनेटिकमा खासै असर नपर्ने।
के हुँदो रहेछ भने जब जनसङ्ख्या बढ्छ, सभ्यता बढ्दै गएपछि यो आफै टाढा हुँदै जान्छ, अनि यसलाई नगरौँ भन्ने सिस्टम पनि आउँछ, या भेटिँदा पनि भेटिँदैन, बुझ्नु भएन कि?
हजुर हो, एकदम।
अब म यहाँ बसेँ, मेरो मामा छोरी कहाँ खोज्नु जानु?
त्यही त, यहाँ त राज्यभरिको जहाँको आउँछ होइन,
जहाँ आए पनि हाम्रो त मामा, फेरि ससुरालाई त हामीले त मामा अब खासमा त केन भन्छौँ, तर व्यवहारमा त आसेङै भन्छौँ नि त।
हो नि, मामै भन्ने चलन छ। हजुर हो, आसिनी हो।
छेत्री बाहुनले श्रीमतीको बाउलाई ससुरो भन्छ।
हजुर हो,
हाम्रो मगर, गुरुङ, तामाङ अनि यो शेर्पा तपाईँको मनाङ्गेहरूले हामीले मामा भन्छौँ।
हजुर
कसको छोरी ल्यायो त? मामाको छोरी।
एकदम।
अब अरूलाई के अप्ठ्यारो छ भने मामाको छोरी बिहा गर्ने, त्यो होइन, हामीले ससुरालाई मामा भने क्या, बुझ्नु भएन कि?
हजुर हो, हो हो। खासमा चाहिँ ससुरालाई मामा भने हो, यो त बुझाइको फरक पर्यो, बुझाइ फरक पर्यो
अरूले चाहिँ अरू बाहुनले ससुरो भनेको नि हाम्रो हिसाबमा त मामा हो नि त्यो,
एकदमै हो।
त्यसले पनि त ल्याउनु भएन नि त।
हजुर हो,
हाम्रो मामा छोरी त उसको ससुरा छोरी हो नि त।
एकदमै।
भाषाको प्रभाव मात्र देखियो उसो भए।
त्यो हामीले मामा भनेर मामा छोरी कहाँ ल्याउँछौँ र? मोक्तान सबै मेरो मामा, मेरो आमा त मामा मोक्तान स्या हो नि त।
हो नि, हो नि,
सबै मोक्तान मेरो मामा भएपछि त मामा छोरी नल्याए कसले ल्याउने?
त्यही त नि,
अब हामी पाँच दाजुभाइ भई ल्याउनै मिलेन कि मामाको ल्याउनु, के अरे मोक्तान ल्याउनु पऱ्यो, ठोकर ल्याउनु पऱ्यो, तपाईँको स्याङतान ल्याउनु पऱ्यो, ती त सबै मेरो त मामै भयो त, एउटै गोत्रको भएन।
मिलेन हो। हजुर, सानो।
जसको ल्याए पनि मामै छोरी ल्याउने हो नि मैले।
हजुर, हो नि।
त्यो अरूले नबुझेर गलत अर्थ ल्याएको, आफ्नै मामा छोरी
ससुरालाई मामा भनेको कारणले गर्दा मामाकै छोरी बिहे गरेको जस्तो सम्झियो।
सम्झे त्यस्तो। फेरि हामीले मामा भन्दैनौँ नि, आसिङ पो भन्छौँ त।
आस्याङ केन भन्छौँ हामी।
आसिङको छोरी ल्याउने, मामाको पनि ल्याउँदैनौँ नि हामी।
हजुर, हो नि, हो, हाम्रोमा त चलनमै छैन, आस्याङ हो नि त।
मामा त हिन्दी शब्द भयो नि, होइन? हाम्रो त आसिङको छोरी ल्याउने, आसिङ भनेको ससुरो, अनि के बिग्रियो?
हजुर, हो, ससुराको छोरी त जसले पनि ल्याउन पाइयो।
ल्याउनु पऱ्यो नि, काकाको ल्याउनु मिलेन होइन भन्नु त।
एकदमै हो।
त्यो हुनाले त्यो अरूले गलत बुझेर हामीलाई बेकुफ बनाउनु खोजेको त्यस्तो होइन, यो चल्ने मिल्ने कुरै हो।
ए, तर संस्कारमा चाहिँ हामी एकदमै गलत छैनौँ कहीँबाट पनि।
छैन छैन, गर्न सक्दैन। तर अब बिस्तारै त्यो आफै के भयो, टाढो हुँदै गयो।
हजुर, हो,
अब त्यो मोक्तान कहाँ भेटाउनु मैले भन्नुहोस् त?
एकदमै हो। जो नजिक भेटिन्छ त्यहीसँग बिहे गरिन्छ।
त्यही हो। अब यहाँ काठमाडौँ आएर नेवार नजिक पऱ्यो, नेवारकै छोरी ल्याउनु परेन, बाहुन नजिक पऱ्यो बाहुनकै छोरी ल्याउनु पऱ्यो।
हजुर, हो,
अब बाहुनले तामाङको छोरी भेट्यो, तामाङकै लान्छ त।
लगिरहेछ,
अब बाहुनको चाहिँ तामाङ आसिङ भएन
भयो, हो नि, हो नि।
होइन?
त्योभन्दा त्यसो भए त मामाको छोरी बिहे गरेकै सम्झिने हो नि त।
मेरै छोराले बाहुन उपाध्यायको चाहिँ बिहा गर्यो नि, मेरो छोराको त आसिङै हो त, मामै हो नि।
हजुर, आसिङै हो, हो,
उसको भाषामा जे भन्ला, मेरो भाषामा त ऊ त
एकदमै हो।
आसिङ भएन त।
हजुर, हो,
अनि उसको जान त मेरो छोराको त तपाईँको आनी नै भयो।
हजुर।